कर्णाली राजमार्ग अन्तर्गतको नाग्मा गमगढी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। शनिबार राति मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 8 स्थित झ्यारी खोलामा आएको भीषण पहिरोका कारण सडक यातायात ठप्प भएको हो। सडक साइट सुपरभाइजर जग्गी बहादुर मल्लका अनुसार पहिरो ठूलो भएकाले बाटो खुलाउन लामो समय लाग्ने अनुमान गरिएको छ।
सम्पूर्ण नमस्ते, नमस्कार। यो चाहिँ नागमा गमगढी सडक खण्डमा।
प्रहरी, स्थानीय नागरिक, होटल व्यवसायी सहितले सडकमा थुप्रिएको पहिरो हटाउन सुरुमा सानो जेसिबी प्रयोग गरिएको छ। पहिरो ठूलो भएकाले ठूलो जेसिबी मगाउने कार्य भइरहेको सुपरभाइजर मल्लले जानकारी दिए। सडक पूर्ण रूपमा बन्द भएपछि मुगुको सदरमुकाम गमगढी आउने र गमगढीबाट बाहिरिने कैयौं साना तथा ठूला सवारी साधनहरू बीच बाटोमै अलपत्र परेका छन्।
सम्पूर्ण नमस्ते, नमस्कार। यो चाहिँ नागमा गमगढी सडक खण्डमा।
बाटो बन्द हुँदा कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल रारा ताल घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू र मुगु सदरमुकामका लागि अत्यावश्यक सामग्री बोकेर आएका मालवाहक ट्रकहरूबीच बाटोमै रोकिएका छन्। अवरुद्ध सडकका कारण यात्रु र पर्यटकहरूले निकै सास्ती बेहोर्नु परेको छ।